नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। हिमाली क्षेत्रको पारिस्थितिक प्रणाली जोगाउन चुनौती बढ्दै गएको राष्ट्रपति पौडेलको भनाई। जलवायु परिवर्तनको असर भोगिरहेका हिन्दकुश हिमालयका राष्ट्र एक हुनुपर्नेमा जोड। टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णयमाथि आज पनि सर्वोच्च अदालतमा सुनुवाइ भएन। न्यायाधीशद्वय माथेमा र शर्माको संयुक्त इजलासमा पेशी तोकिए पनि हेर्न नभ्याइने सूचीमा। नेपालको अर्थतन्त्र सुधारोन्मुख भएको अर्थमन्त्री महतको दावी। एनसेलको सेयर खरिद बिक्रीबारे कानुनी व्यवस्थाको विश्लेषण गरी निष्कर्षमा पुग्ने भनाई। र दैलेखमा बाँसको सामानबाट बनेका सामग्रीसहित डोको महोत्सव सुरु। परापूर्व कालदेखि चलन चल्तीमा रहेका वातावरण मैत्री सामग्रीको संरक्षणमा समेत टेवा पुग्ने विश्वास। अब प्रदेश न्युज विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको असर भोगिरहेका नेपाल जस्ता मुलुकहरू एकताबद्ध भएर आफ्नो समस्या विश्व समुदायमा उठाउनु पर्ने बताएका छन्। हिन्दकुश हिमालयका मानिसहरूको पक्षमा कार्यरत अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको 40औं वार्षिक उत्सवमा बोल्दै पौडेलले जैविक विविधतामा देखिएको ह्रासले विश्वसामु चुनौती थपिएको बताए।
वातावरणीय र जैविक विविधताको ह्रासबाट हुने प्रभावहरू अन्तर्राष्ट्रिय प्रभावहरू राष्ट्रिय सिमानाभित्र नभई सीमापारी र विश्व स्तरमा समेत पर्न जान्छ। तसर्थ हामी सदस्य राष्ट्रहरूले यस्ता समस्या समाधान गर्न।
राष्ट्रपति पौडेलले जलवायु प्रभाव न्यूनीकरण गरेर मानिसको जीवन सामान्य बनाउनु चुनौती रहेकोले सम्पूर्ण सदस्य राष्ट्रहरू एक भएर अघि बढ्नुपर्ने बताए। उनले नेपाल जस्ता मुलुकले हरित गृह ग्यास उत्पादनमा शून्य सरह योगदान गरे पनि जलवायु प्रभाव उच्च रहेको हिमाली क्षेत्रको पारिस्थितिक प्रणाली जोगाउन कार्बन उत्सर्जनमा बढी भूमिका खेल्ने राष्ट्रहरूको दायित्व अधिक रहने तर्क गरे। पौडेलले पहाडी संवेदनशील भूबनोट, कमजोर आर्थिक सामाजिक कारणहरूले गर्दा हिन्दकुश हिमालय जस्ता पर्वतीय हिमाली क्षेत्रमा जलवायु परिवर्तनको प्रभाव व्यापक रहेको र यो अवस्थामा जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गर्न यस क्षेत्रका नागरिकको जीवन सहज बनाउने चुनौतीसँग मिलेर अघि बढ्न साझेदार राष्ट्रहरूलाई आग्रह गरेका छन्। काठमाडौँमा मुख्यालय रहेको इसिमोडको 8 क्षेत्रीय राष्ट्रहरू अफगानिस्तान, चीन, नेपाल, पाकिस्तान, बङ्गलादेश, भारत, भुटान तथा म्यानमारमा कार्यक्षेत्र रहेको छ। जिल्ला अदालत काठमाडौँले महासचिव नेत्रविक्रम चन्द सहितका नेता विरुद्ध 35 दिने पक्राउ पुर्जी जारी गरेपछि नेकपाले संघर्षका कार्यक्रम घोषणा गरेको छ। काठमाडौँ अदालतले 2076 साल पुसको मुद्दा बिउत्याएर हिजो महासचिव चन्द सहित प्रवक्ता खड्गबहादुर विश्वकर्मा, माइला लामा लगायतका नाममा पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी विरुद्ध नेकपाले मंगलबारदेखि नै 3 दिने संघर्षका कार्यक्रम समेत घोषणा गरेको छ। अदालतको उक्त कार्य 2077 साल फागुन 21 गते सम्पन्न 3 बुँदे सहमतिको ठाडो उल्लङ्घन भएको निष्कर्षसहित नेकपाले विरोधका कार्यक्रम सार्वजनिक गरेको हो। उसले देशका समस्यालाई शान्तिपूर्ण तरिकाले निकास दिन भइरहेका गम्भीर पहलमाथिको विध्वंसात्मक हमलाका रूपमा अदालतको आदेशलाई व्याख्या गरेको छ। विरोधका कार्यक्रम घोषणा गर्दै महासचिव चन्दले राज्यको जिम्मेवार निकाय अदालतमा बसेका न्यायाधीशले प्रदर्शन गरेको यस्तो कार्यलाई गैरकानूनी, असभ्य एवं अराजक कार्यको संज्ञा दिए। प्रतिबन्ध हटाउँदा राज्यसँग गरिएको 3 बुँदे सहमतिमध्ये एउटा पार्टी नेताका कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता लिने र बन्दीलाई मुक्त गर्ने रहेको पनि नेकपाले स्मरण गराएको छ। नेकपा एकीकृत समाजवादीको पहिलो महाधिवेशन 4 महिनापछि सरेको छ। एकीकृत समाजवादीको हिजो र आज बसेको केन्द्रीय सचिवालय बैठकले माघको तेस्रो साताका लागि तय महाधिवेशन जेठको पहिलो साता गर्ने निर्णय गरेको हो। यसअघि महाधिवेशन माघ 14 देखि 18 गतेसम्म गर्ने तयारी थियो। प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाका अनुसार महाधिवेशन अब आगामी वर्षको जेठ 3 देखि 7 गतेसम्म काठमाडौँमा हुनेछ। सरकारले माघको 11 गते राष्ट्रिय सभा सदस्य निर्वाचन घोषणा गरेपछि एकीकृत समाजवादीले आफ्नो महाधिवेशनको मिति सारेको हो। महाधिवेशनमा पेश गर्ने दस्तावेजहरूको मस्यौदा गर्न पार्टीका अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा 27 सदस्यीय समिति बनाइएको छ। माघमा भने राष्ट्रिय सम्मेलन हुनेछ। पार्टीको विधानका कतिपय व्यवस्थामा छलफल गर्नुपर्ने भएकाले माघ 14 र 15मा राष्ट्रिय सम्मेलन गर्ने निर्णय भएको खतिवड़ाले जानकारी दिए। राष्ट्रिय सम्मेलनमा कतिपय विधानको व्यवस्थाबारे छलफल गर्नुपर्ने भएकाले त्यसका लागि कार्यदल बनाइएको खतिवड़ाको भनाइ छ। कार्यदलमा उपाध्यक्ष बेदुराम भूषाल, महासचिव घनश्याम भूषाल र उपमहासचिव प्रकाश ज्वाला रहेका छन्। व्यवस्थापनका लागि अर्को समिति बनेको छ। राष्ट्रिय सम्मेलनभन्दा अगाडि मङ्सिर 28, 29 सचिवालय, पुष 9 गते स्थायी कमिटी, 10 गते पोलिट ब्युरो तथा 11 र 12 गते केन्द्रीय कमिटिको बैठक बोलाइएको छ। प्रचार विभाग प्रमुख खतिवड़ाका अनुसार केन्द्रीय महाधिवेशनभन्दा अगाडि प्रदेश र जिल्ला अधिवेशन हुनेछ। यसका लागि आफ्नो तयारी गर्न तल्लो कमिटीहरूलाई बाटो खुलेको छ। टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिट निवेदन हेर्न नभ्याइने सूचीमा परेको छ। मुद्दामाथि सर्वोच्चमा आज पेशी तोकिएको थियो। टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णयलाई चुनौती दिँदै दायर भएका विभिन्न 14 रिट निवेदनका सम्बन्धमा सुनवाई गर्न सर्वोच्च अदालतका न्यायाधीशद्वय सुषमा लता माथेमा र विनोद शर्माको संयुक्त इजलासमा पेशी तोकिएको थियो। तर इजलासले टिकटकमाथिको प्रतिबन्ध विरुद्धका सबै रिट निवेदन हेर्न नभ्याइने सूचीमा राखेको हो। ती रिट निवेदनमाथि यसअघि सर्वोच्चले कारण देखाउ आदेश जारी गर्दै आजका लागि पूर्ण सुनवाईको मिति तय गरेको थियो। टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णयमा न्यायाधीश विनोद शर्माको इजलासले 14 रिटको एकसाथ प्रारम्भिक सुनवाई गर्दै सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको थियो। न्यायाधीश शर्माको इजलासले मङ्सिर 15 भित्र टिकटक बन्द गर्नुको कारणसहितको लिखित जवाब पेश गर्न आदेश गरेको थियो। गत 27 कार्तिकमा मन्त्री परिषदको निर्णयबाट सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। अर्थमन्त्री प्रकाश शरण महतले नेपालको अर्थतन्त्र सुधारिँदै जाने बताएका छन्। नवलपुरमा आज पत्रकारसँग कुरा गर्दै अर्थमन्त्री महतले ठूलो मात्रामा ऋण प्रवाह भएका कारणले बिग्रिएको अर्थतन्त्र लयमा आउन थालेको बताएका हुन्। लगानीकर्ताहरूले लगानी गर्दा गर्दै पनि समस्या आएकाहरूलाई ब्याजमा राहत र समय सीमाका बारेमा राष्ट्र ब्याङ्क मार्फत गृहकार्य भइरहेको बताएका छन्।
अहिले मैले लय पक्रिँदैछु भनेको छु हैन, यसमा सम्पूर्ण रूपमा एकदमै राम्रो भइसक्यो मैले भनेको छैन। यो धेरै बिग्रिया थियो, धेरै समस्या थियो। हिजोको अवस्थामा धेरै ठुलो ऋण प्रवाह भएको थियो, मौद्रिक नीति खुकुलो थियो। त्यो कारणले गर्दा धेरैले ऋण लिएर चाहिँ त्यो चाहिँ प्रतिफल आउने क्षेत्रमा लगानी चाहिँ हुन सकेन। जग्गा कारोबारमा चाहिँ त्यसको मागभन्दा ज्यादा लगानी भयो, सेयर मार्केटमा त्यही किसिमबाट भयो, कतिले चाहिँ क्रिप्टोमा पनि डाइभर्ट गरे भन्ने पनि कुरा आइराखेको छ। त्यसले गर्दा जसले चाहिँ हिजो ऋण लिएर अहिले चाहिँ प्रतिफल नआउँदा तिर्न नसकिराखेको छ, अब उनीहरूको समस्या छ। त्यसलाई चाहिँ कम गर्नको लागि हामीले जसले चाहिँ लगानी गर्दा गर्दै पनि समस्यामा परे त्यसलाई चाहिँ ब्याजमा राहत दिने कुरा, समय दिने कुरामा यो राष्ट्र ब्याङ्क मार्फत चाहिँ गृह कार्य भइराखेको छ। त्यसको केही न केही सम्बोधन हुन्छ भन्ने मलाई लागेको छ।
दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको मुलुक बाहिरै 80% सेयर खरिद बिक्री विषयमा नेपाल सरकारले कानुनी व्यवस्थाको आधारमा विश्लेषण गरेर निष्कर्षमा पुग्ने जनाएका छन्। दूरसञ्चार सेवा प्रदायक कम्पनी र वैदेशिक लगानीका सन्दर्भमा प्रत्यक्ष सरोकार राख्ने नेपालस्थित सरकारी निकायलाई जानकारी नै नदिई सेयर खरिद बिक्री भएपछि सरकारवालाहरूले चासो देखाएका छन्। यस सन्दर्भमा अर्थमन्त्री महतले सेयर खरिद बिक्री भन्ने कुरा भइरहे पनि नेपालको कानुनी व्यवस्था अनुसार विधि पूरा नभएका कारण नियमन गर्ने बताए। संसदको सार्वजनिक लेखा समितिले एनसेलको सेयर खरिद बिक्रीबारे सम्बन्धित निकायसँग छलफल गर्ने भएको छ। उपसचिव सावित्रा शर्माका अनुसार दूरसञ्चार सेवा प्रदायक संस्था एनसेलको सेयर खरिद बिक्री सम्बन्धमा प्रारम्भिक छलफलका लागि बैठक बोलाइएको हो। बैठक भोलि बुधबार दिउँसो 1 बजे बस्ने समितिको सचिवालयले जनाएको छ। मलेसियन कम्पनी आजियाटाले गत शुक्रबार एनसेलमा रहेको आफ्नो 80% सेयर बेलायतको स्पेक्ट्रलाइट युके लिमिटेडलाई 5 करोड अमेरिकी डलर अर्थात् 6 अर्ब 66 करोड रुपैयाँमा बिक्री गरेको बताएको थियो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिले सरकार फेरबदल छलफलको विषय नबनेको बताएका छन्। बाजुरामा आज सञ्चारकर्मीसँग महामन्त्री शर्माले सरकार फेरबदलबारे गठबन्धन र पार्टीमा कुनै छलफल नभएको बताएका हुन्। सरकारबाट भएका कमी कमजोरीको आलोचना गर्ने र सकारात्मक कामको प्रशंसा गर्ने काम पनि पार्टीबाटै हुनुपर्ने बताउँदै शर्माले कंग्रेसकै सरकार हुँदा पनि गलत कार्यको विरोध गर्नु लोकतान्त्रिक अभ्यास भएको दावी गरे। सरकारले गर्ने हरेक गतिविधिमा निगरानी गरेर गलत भए खबरदारी र सही कामको समर्थन गर्न पछि नहट्ने उनले बताए। महामन्त्री शर्माले कंग्रेस कार्यकर्तालाई मिसन 84 का लागि चिन्ता नलिई 2081 देखि 83 सालसम्म देशलाई सही मार्गमा लैजान चिन्ता गर्नुपर्ने बताए। उनले भने, मिसन 84 का लागि चिन्ता लिन पर्दैन। 2081 देखि 83 सालसम्म देशलाई कस्तो बनाउने र देशलाई सही मार्गमा कसरी लैजाने भन्नेमा चिन्ता गर्नुपर्छ। प्रहरीले काभ्रेबाट सुन जस्तै देखिने 20 तोला धातु बरामद गरेको छ। बनेपाबाट प्रहरीले सुन जस्तो देखिने 20 किलो धातु र चाँदी जस्तो देखिने 165 तोला धातुसहित 39 वर्षीय भारतीय नागरिक सचित विभूतेलाई पक्राउ गरेको हो। प्रहरीले उनको साथबाट 5,76,000 नगद समेत बरामद गरेको छ। पक्राउ परेका भारतीय नागरिक विभूते बनेपा बकुटोलमा भाडामा बस्दै आएका थिए। इलाका प्रहरी कार्यालय बनेपाको नियन्त्रणमा रहेका उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। म्याग्दीमा यस वर्ष धान र कोदोको उत्पादन बढेको छ। गत वर्षको तुलनामा धानको उत्पादन 4.34% र कोदोको उत्पादन 0.65%ले बढेको कृषि ज्ञान केन्द्रको तथ्याङ्कले देखाएको छ। अनुकूल मौसम, रोग किराको समस्या नभएको र रासायनिक मलको आपूर्ति सहज हुँदा धान र कोदो उत्पादन बढेको केन्द्र प्रमुख सञ्जीव बास्तोलाले बताए। गत वर्ष म्याग्दीमा 3250 मेट्रिक टन कोदो र 11,929.33 मेट्रिक टन धान उत्पादन भएको थियो। केन्द्रका प्राविधिक सहायक सम्झना आचार्यले यस वर्ष प्रति हेक्टर धानको उत्पादकत्व 3.2 र कोदोको उत्पादकत्व 1.2 मेट्रिक टन भएको बताइन्। 3890 हेक्टर क्षेत्रफलमा 12,448 मेट्रिक टन धान र 2750 हेक्टर क्षेत्रफलमा 3300 मेट्रिक टन कोदो उत्पादन भएको उनको भनाइ छ। म्याग्दीमा गौरी, जेठो बुढो, जर्नेली, पहेले, मार्सी, ताकमारे, भट्टे र छमरुङ, माछापुच्छ्रे, अन्नपूर्ण 3, खुमल 4, खुमल 10, लुम्ले 2 लगायतका उन्नत जातका धान खेती गर्ने गरिएको छ। लेकाली क्षेत्रका किसानले भिरालो जमिनमा गर्न सकिने र सिंचाई आवश्यक नपर्ने घैया जातको धान खेती गर्ने गर्दछन्। कोदो भने स्थानीय जातको खेती हुने गर्दछ। एक नगरपालिका र 5वटा गाउँपालिका रहेको म्याग्दीको प्रायजसो क्षेत्रमा धान खेती हुने गर्दछ। म्याग्दीमा कुल 30,856 हेक्टर खेतीयोग्य जमिन रहेकोमा 19,498 हेक्टरमा मात्रै खेती हुने गरेको छ। खेतीयोग्य जमिनमध्ये 6,013 हेक्टर अर्थात् 30.8% मात्रै सिंचित जमिन छ। दैलेखमा आज सुरु डोको महोत्सवले सबैको ध्यान खिचेको छ। आधुनिक प्रविधिसँगै भित्रिएका प्लास्टिकजन्य सामग्रीको प्रयोगले विस्थापित हुँदै गएका घरेलु सामग्रीबारे जानकारी दिने उद्देश्यले आयोजना गरिएको महोत्सवले वातावरण न्यूनीकरणका लागि समेत मद्दत पुग्ने विश्वास लिएको छ। जिल्लाका 4वटा विद्यालयका विद्यार्थीले बनाएका सामग्री यो महोत्सवमा राखिएका छन्। यसले उनीहरूलाई भविष्यमा घरमै बसेर उद्यमी बन्न सक्ने बाटो समेत पहिल्याउन मद्दत गर्ने आयोजकको दावी छ।
सधैँ विद्यार्थीले भरिभराउ हुने दैलेखको त्रिभुवन उच्च माध्यमिक विद्यालय प्राङ्गणमा मंगलबार भने फरक दृश्य देखियो। बाँस, निगालो, चोयाबाट बनेका डोको, नाम्लो, सुपो, ठेकी, भकारी, डालो, कोशी मधुस मात्र होइन, अल्लोबाट निर्माण गरिएका झोला, पर्स, कोटको कपडा लगायतका सामग्रीले विद्यालय मैदान भरिएको थियो।
डोको महोत्सवले चाहिँ यसो हेर्दा अहिले एउटा यो साँच्चीकै आयोजकले एउटा राम्रो काम गरे जस्तो पनि अनुभूति भएको छ। जो स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरू हामीले यस्तो सानोतिनो मेला महोत्सव लगाएर हामीले देखाउन सक्यौँ भने र यो चिज त है यहाँ पनि पाइँदो रहेछ, यहाँ पनि हुँदो रहेछ भन्ने एउटा खालको सम्पूर्ण उपभोक्ताहरूलाई जानकारी त एउटा हुने कुरा भयो। अर्को कुरा त्यही उपभोक्ताहरू आएर अब कसैलाई डोको चाहिएको होला, कसैलाई नाम्लो चाहिएको होला, कसैलाई टोपी चाहिएको होला, कसैलाई ब्याग चाहिएको होला, उनीहरूले यो स्थानीय स्तरको उत्पादन भएको वस्तु र उपभोक्ताले किनबेच गर्न अथवा भोग गर्न पनि पाउने भयो।
फुटबल, कबड्डी, डन्डीबियो, लुकामारी सहितका पुराना खेल खेल्नेदेखि घाम ताप्ने विद्यार्थीको समूहले भरिने त्रिभुवन उच्च माध्यमिक विद्यालयमा मंगलबार भने विद्यार्थीहरू बडो चासोपूर्वक हातैले बनाएका घरेलु सामग्रीको अवलोकन गरिरहेका थिए।
त्रिभुवन सहित महेन्द्र, सरस्वती र बसन्त माध्यमिक विद्यालयका विद्यार्थीले निर्माण गरेका सामग्री प्रदर्शनीमा राखिएको थियो।
यसमा हामीहरूले हाम्रा विभिन्न परापूर्वकालका सामानहरू जस्तो कि त्यहाँ देखिरहनु भएको छ, हो यो सामानहरूलाई यहाँ प्रदर्शन गर्ने, हामीहरूको यो संरक्षण गर्ने।
आत्मसात गर्दै हामीले चारवटा विद्यालयलाई हरितमय विद्यालय बनाउने भन्ने हाम्रो कार्यक्रममा रहेको थियो। त्यसै गर्दा हरित विद्यालय अवधारणाका लागि इको क्लब गठन गरेर हामीले चारवटा विद्यालयका भाइ बहिनीहरूलाई हामीले परम्परागत सामग्रीहरूलाई ल्याएर यहाँ प्रदर्शन गर्न लागेका छौँ।
हामीहरू बाहिर अरू देशहरूको चलन गरिरहेको छौँ। हामीहरूले त्यो नगरेर आफ्नै पहिलाकै सामानहरूको कसरी सदुपयोग गर्ने भन्ने हो।
हामीले हिजो बिहान परम्परागत सामग्रीहरू नै प्रयोग गऱ्यौँ भने हाम्रो।
युवाहरूले थालेको डोको अभियान अन्तर्गत वातावरण मैत्री नीति निर्माणका लागि मेयरसँग डोको मान्छे कार्यक्रम समेत युवाहरूले सञ्चालन गरिसकेका छन्। प्लास्टिकबाट बनेका सामग्री व्यवस्थापनमा कठिनाई हुने, प्लास्टिकका सामान प्रयोग गर्दा मात्र नभई नष्ट गर्दा समेत वातावरण र मानव स्वास्थ्यमा असर गर्ने भन्दै वातावरण मैत्री सामानको प्रयोग बढाउन प्रदर्शनी आयोजना गरिएको दावी आयोजकको छ। यसले परापूर्व कालदेखि चलन चल्तीमा रहेका वातावरण मैत्री सामग्रीको संरक्षणमा समेत टेवा पुग्ने विश्वास उनीहरूको छ।
यस्तो खालको प्रदर्शनीहरूले बालबालिकाको मनोविकासमा धेरै प्रभाव पार्दो रहेछ। विशेष गरी हामीले विद्यालयलाई नै छनौट गरेर कार्य गरिरहँदाखेरि विद्यार्थीहरू आफै संलग्न भएर यो जति पनि प्रदर्शनमा आएका सामग्रीहरू छन्, धेरैभन्दा धेरै सामग्रीहरू विद्यार्थीहरू आफैले बनाउनु भएको छ, जसलाई थाहा पनि थिएन कि नाम के हो भनेर, कुसुम के हो, होइन, त्योमा ठेकी के हो भन्ने कुराहरू पनि थाहा थिएन, जो हाम्रो चाहिँ प्रडक्ट हो त्यो जसलाई चाहिँ हामीले गर्व गरिरहेको अवस्था पनि छ। तर त्यो कुराहरू हराउँदै गएछ, प्लास्टिकले विस्थापित गरिरहेको अवस्था छ। त्यसलाई चाहिँ उहाँहरूले थाहा पाउँदाखेरि उहाँहरूले चाहिँ यो प्रयोग गर्नुपर्दो रहेछ है भन्ने कुरामा अगाडि बढ्नु भएको छ भने कतिपय हामीले जुन चारवटा विद्यालयमा काम गरिरहेको छौँ, चारवटा विद्यालयमा चाहिँ ती त्यस्ता सामानहरू प्रयोगलाई चाहिँ एकदम प्रोत्साहन गर्नुभएको छ र प्लास्टिकलाई सकेसम्म उहाँहरूले चाहिँ निरुत्साहित गर्ने चाहिँ प्रयास गर्नुभएको छ।
डोको महोत्सवले स्थानीय स्रोत साधनको प्रयोगबाट निर्माण गरिएका सामग्रीबारे नयाँ पुस्तामा जानकारी प्रवाह गरेको छ। यसले पछिल्लो समय बढ्दो प्लास्टिक सामग्रीको प्रयोगमा कमी मात्र ल्याउने होइन, सिप सिके घरमै बसेर मनग्गे आम्दानी गर्न सकिने बाटो समेत देखाउनेछ। ग्यालेक्सी 4K लागि दैलेखबाट भक्तबहादुर शाहीको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। हिमाली क्षेत्रको पारिस्थितिक प्रणाली जोगाउन चुनौती बढ्दै गएको राष्ट्रपति पौडेलको भनाई। जलवायु परिवर्तनको असर भोगिरहेका हिन्दकुश हिमालयका राष्ट्र एक हुनुपर्नेमा जोड। टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णयमाथि आज पनि सर्वोच्च अदालतमा सुनवाई भएन। न्यायाधीश द्वय माथेमा र शर्माको संयुक्त इजलासमा पेशी तोकिए पनि हेर्न नभ्याइने सूचीमा। नेपालको अर्थतन्त्र सुधारोन्मुख भएको अर्थमन्त्री महतको दावी। एनसेलको सेयर खरिद बिक्रीबारे कानुनी व्यवस्थाको विश्लेषण गरी निष्कर्षमा पुग्ने भनाई। र दैलेखमा बाँसको सामानबाट बनेका सामग्रीसहित डोको महोत्सव सुरु। परापूर्वकालदेखि चलन चल्तीमा रहेका वातावरण मैत्री सामग्रीको संरक्षणमा समेत टेवा पुग्ने विश्वास। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।